बालेन शाह कुलमान घिसिङको एकता यो चुनावको लागि मात्र त होइन गुरु।
चुनावकै लागि हो यो वास्तवमा। किन भन्दाखेरि तिनैजना स्वार्थी, तिनैजना पदलोलुप देखिसकेका छन्। कसरी भन्दाखेरि रवि लामिछाने हिजो चुनाव लड्दाखेरि प्रतिपक्षमा बस्छौँ 5 वर्षसम्म भन्दा दुई दुई पटक गृहमन्त्री हुनुभयो, दुई दुई पटक सरकारमा जानुभयो। नम्बर 1। बालेन्द्र शाहले प्रधानमन्त्री पद माग्नुभयो, प्रधानमन्त्रीको लागि बार्गेन गर्नुभयो। नम्बर 2। कुलमान घिसिङलाई पनि पहिला प्रधानमन्त्री अफर गरिएको थियो। तिनैजना चाहिँ पदलोलुप छन्, आफ्नो स्वार्थको निमित्त उहाँहरूको अहिले गठबन्धन भएको मात्र हो।
हर्क साम्पाङ नहटाएको कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिले, कुलमान घिसिङ कता छन्?
हर्क साम्पाङ भनेको देशको एउटा हिरा हो। श्रम संस्कृति मार्फत देशको विकास गर्नुपर्छ है भनेर गरी खाने एक प्रकारको योद्धा हो। आज रवि दाई हाई हाई, कुलमान हाई हाई, बालेन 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 भनेर उफ्रिन एउटा ठाउँमा जानुभन्दा हर्क साम्पाङ श्रमदानमा गएर देश विकास गर्नु पर्दैन? हर्क साम्पाङजीले आयोजना गरेको श्रमदानमा जाने, त्यहाँ विभिन्न ठाउँमा उफ्रिँदै कराउँदै त्यो नयाँ मन्त्रीमण्डलको लिस्ट तयार पारेर बस्नुभन्दा ढुङ्गा बोक्न जाने, अनि देशले काँचुली फेर्छ, देश विकसित हुन्छ भन्ने मेरो राय हो।
हर्क साम्पाङ भनेको कसैसँग पनि मिल्न नसक्ने मान्छे हो, सबैलाई गाली गर्दै हिँड्छ भन्ने आरोप छ।
कसलाई गाली गरेको छ? हर्क साम्पाङ
बालेन शाहलाई गाली गर्छन्, रवि लामिछानेलाई गाली गर्छन् भन्ने आरोप छ।
जसले नराम्रो गरेको छ उसलाई त गाली गर्नु परेन भनेको। जसले नराम्रो गरेको छ, जसले भड्काइराखेको छ, सारा समाज भड्काउने काम, बिथोल्ने काम, विनाशको काम गरिराखेको छ। अनि विनाश र सुन्नु, हर्क साम्पाङ भनेको विकासको पर्यायवाची हो।
हर्क साम्पाङले भन्ने म प्रधानमन्त्री बन्छु।
अनि अरू जुन अहिलेको यो नयाँ गठबन्धन छ तिनजनाको, कुलमान, रवि, बालेन भनेको ती भनेका विनाशका पर्यायवाची हुन्। अनि विनाश र विकास सँगै कसरी हुन सक्छ त?
हर्क साम्पाङले त म प्रधानमन्त्रीको दावेदार हुँ भनिरहेको छ।
अनि बालेन शाहले चाहिँ देश जलाएर प्रधानमन्त्रीको दावेदार हुन पाउने, हर्क साम्पाङले श्रमदान गरेर विभिन्न विकासका परियोजनाहरूलाई थोरै बजेटमा पनि सक्ने व्यक्ति, धरानी जनताहरूलाई पानी खुवाउने कुराहरू गरेको व्यक्ति प्रधानमन्त्रीको दावेदार हुन सक्दैन। जनताको स्पष्ट मत आयो भने त प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि उहाँ। बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा हर्क साम्पाङ प्रधानमन्त्री बन्नु उत्तम हो।
हर्क साम्पाङ एक्लै उनको एउटा पार्टी छ, उनको मिल्नुपर्ने होला वैकल्पिक शक्तिसँग, त्यसै त उनी प्रधानमन्त्री बन्न गाह्रो होला नि होइन?
ठिक छ, गाह्रो होला, यो चोटिलाई गाह्रो होला नि। हर्क साम्पाङको प्रधानमन्त्री बन्ने यही चुनावबाट त्यो लक्ष्य नहोला नि त। यो समय केही थोरै सिटहरू उहाँले जित्नु होला, त्यसपछि अर्को चुनावमा होला, अथवा यही चुनावमा पनि उहाँको पार्टीलाई नेकपा एमालेमा लगेर गाउनु भयो भने उहाँको ठुलो सम्भावना त रहन्छ।
बालेन शाहलाई चुनावमा हराउँछौँ भनिरहेका छन् हर्क साम्पाङ।
अनि बालेन शाहलाई हराउनुहुन्न त, काम गर्ने व्यक्ति अनि त्यो जनतासँग कहिल्यै नभेट्ने व्यक्ति, जनता के हो थाहै नभएको व्यक्ति, आफ्नो लागि छुट्टै लिफ्ट बनाउँछ जनता भेट्नुपर्छ भनेर, त्यस्तो व्यक्ति दुईजना उठ्यो भने कसले जित्नुपर्छ त भन्दा स्पष्ट रूपमा हर्क साम्पाङले नै जित्नुपर्छ।
कुलमान घिसिङमाथि त एमसीको एजेन्ट भन्ने आरोप लगाएको छन् हर्क साम्पाङले।
ठिक छ, आरोप प्रत्यारोपहरू त्यो अब उहाँले लगाउँदै गर्नुहुन्छ, त्यो के हो कस्तो हो भनेर बाँकी कुराहरू पुष्टि हुन जरुरी चाहिँ छ।
तपाईँको नजरमा हर्क साम्पाङ बालेन शाहभन्दा राम्रो मान्छे,
देखिसकेको छ त। हर्क साम्पाङले गफ मात्र गर्नु भएन, उहाँलाई आरोप लगाउँछन्, दिनमा 100वटा स्ट्याटस लेख्छ भनेर आरोप लगाउँछन्, तर साथसाथै उहाँले काम पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ, जनताको सामु पनि जानुहुन्छ, मिडिया पनि फेस गर्नुहुन्छ, जनताप्रति जवाफदेही हुनुहुन्छ।
घमण्डी छ भन्छन्,
तर बालेन्द्र शाह उहाँ के गर्नुहुन्छ भन्दाखेरि आरामले बस्यो, अनि के उहाँलाई त अहिले सुल्फे हो कि के पनि भन्दा रहेछन्, त्यो भने के त मलाई थाहा छैन। तर जे भए पनि उहाँले जनता फेस गर्नुहुन्न, मिडिया फेस गर्नुहुन्न। अस्ति एकीकरणपछि पनि सिधा टुइँ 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 गयो, केही बोल्दो छैन, केही जवाफदेहिता छैन। अनि हर्क साम्पाङ त 1000 गुणा राम्रो हो नि बालेन्द्र शाहभन्दा।
तर हर्क साम्पाङ घमण्डी छ भन्छन् कि हर्क साम्पाङलाई।
ठिक छ, कसैको व्यक्तिगत स्वभावलाई लिएर कुनै प्रकारको टिप्पणी त म गर्न चाहन्न। कसैको व्यक्तिगत स्वभाव हुन सक्छ अथवा अर्कोले घमण्डी देखेको हुन सक्छ नि त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हर्क साम्पाङलाई राष्ट्रवादी नेता भन्नेहरू पनि छन्।
राष्ट्रवादी त उहाँ एक अर्थमा हुनुहुन्छ, किन भन्दाखेरि उहाँ जस्तो शुद्ध, उहाँको तारिफ, हर्क साम्पाङको तारिफ गरेको मैले महेश बस्नेतबाट पनि सुनेको छु, एमालेका विभिन्न नेताहरूबाट पनि मैले सुनिराखेको छु। किन भन्दाखेरि नेकपा एमालेका नेताहरू सत्यको पक्षमा छन् सधैँ।
कि बालेनको विरोध गर्छ हर्क साम्पाङले भनेर तपाईँहरूले पनि हर्क साम्पाङको सपोर्ट गराए त होइन?
होइन, बालेनको विरोध गरिराख्नुपर्ने नेकपा एमालेलाई कुनै जरुरत छैन क्या खासमा। उसलाई त्यत्रो धेरै अटेन्सन दिइराख्नुपर्ने जरुरतै छैन। देश जलाउनेलाई अटेन्सन दिएर हुन्छ। बरु नेकपा एमाले अब हर्क साम्पाङलाई कसरी आफूमा समाहित गर्ने भन्ने कुराको एउटा नयाँ रणनीति बनाउन जरुरी छ।
एमाले हर्क साम्पाङलाई उचालिरहेछ, बालेनको विरोध गर्न लगाइरहेछ भन्ने आरोप।
हर्क साम्पाङ कसैले उचाल्दैमा उचालिने व्यक्ति हो त, त्यो बुझ्नु पर्यो नि। कसैले पछाडिबाट धकेल्यो उफार्यो, उफ्रिँदैमा उफ्रिने व्यक्ति त होइन हर्क साम्पाङ। उहाँको स्वविवेक होला, उहाँ पनि पढ्नु भएको छ, ब्याचलर्स पास गर्नु भएको छ सम्भवतः उहाँले। अनि कसैले उचालेको भरमा अथवा कसैले भड्काएको भरमा भड्किने उचालिने व्यक्ति त उहाँ होइन नि।
बालेन शाहले केपी ओलीको विरोध गरेको, केपी ओलीले बालेन शाहको विरोध गरेको हामीले देखाएको थियौँ। रवि लामिछानेले पनि विरोध गरिरहेको छन् यति बेला केपी ओलीको।
ठिक छ, केपी शर्मा ओलीज्यूको विरोध नगरेसम्म नेपाली राजनीतिमा कोही उदाउन सक्दैन भन्ने कुरा जगजाहेर छ। चाहे बालेन्द्र शाह होस्, उहाँ उदाउनु भएको कारण पनि केपी ओलीको विरोध गरेर हो, चाहे रवि लामिछाने हुनुहोस्, पहिला जसले उहाँलाई बनायो उसकै विरोध गर्न थाल्नुभयो। कुलमान घिसिङले पनि उहाँकै विरोध गर्न थाल्नु भएको छ अहिले। जसले यो देशबाट लोड सेडिङ हटायो केपी शर्मा ओलीज्यूको पालोमा, अनि उहाँले पनि अब त्यो क्रेडिट आफ्नो नाममा कुलमानजीले लिन खोज्नुभयो अनि उहाँकै विरोध गर्न थाल्नुभयो। भन्दाखेरि अर्थ के स्पष्ट हुन्छ भन्दाखेरि केपी शर्मा ओलीज्यू भनेको आज पनि चाहे शत्रुले होस् चाहे मित्रले होस् उहाँको नामलाई इग्नोर गर्न सक्दैनन्, यो कुरा बुझ्नुपर्छ।
कतिपयले के भनिरहेछन् भने फागुन 21 चुनाव भयो भने सबैभन्दा पत्ता साफ हुने भनेको एमाले हो। रवि, बालेन, कुलमान मिलिसक्यो, अब एमालेको सिट घट्नेवाला छ भन्दैछन्।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको चुनावी गठबन्धन हुन सक्ने प्रबल सम्भावना मैले देखिराखेको छु। अनि यी दुई जसले जुन बेला मिडियाहरू थिएनन्, जुन बेला समाचारहरू कहाँ भन्ने थाहा थिएन, टिभी थिएन, त्यो बेलामा पनि जनताको घर घरमा टोल टोलमा गएर जरा केन्द्रित अभियानहरू चलाएको, जरा केन्द्रित सङ्गठन निर्माण गरेको पार्टी हो नेकपा एमाले। त्यसै सकिन्छ। अनि यी दुई जरा केन्द्रित पार्टीहरूको चुनावी गठबन्धन भयो भने नयाँ भन्निने हुन् अथवा अरू पुराना भन्निनेहरू हुन् अथवा अरू फलानु राष्ट्र चाहियो हामीलाई, फलानु श्रीपेच लगाएको व्यक्ति चाहियो भन्नेहरू सबै सोत्तर हुनेवाला छन्। यो कुरा स्पष्ट रूपमा सबैलाई थाहा होला र थाहा हुनु पनि पर्छ।
दुर्गा प्रसाई र एमालेको सम्बन्ध के हो?
दुर्गा प्रसाईजी एमालेको पहिलाको केन्द्रीय सदस्य हुनु हो।
हिजो दुर्गा प्रसाईले भने एमाले पहिलो नम्बर पार्टी हुन्छ एमाले भनेर दुर्गा प्रसाईले भनिरहेछन्।
दुर्गा प्रसाई एमालेकै मान्छे हो नि। एकचोटि एमालेको रगत कसैमा मिसिसकेको छ भने त्यो निस्किने कुनै चान्स हुँदैन।
एक समय केपी ओलीको
दुर्गा प्रसाईलाई स्पष्ट रूपमा के थाहा छ भन्दाखेरि नेकपा एमाले भनेको एक्लै गयो भने पनि सबैभन्दा धेरै बढी सिट जित्न सक्ने क्षमता भएको पार्टी हो भन्ने सत्य तथ्य उहाँलाई थाहा छ क्या। बाटो बिराएर मात्र उहाँ जानुभएको अरूतिर सामन्तवादलाई पुनः स्थापना गर्नुपर्छ भनेर जानुभएको, नत्र दुर्गा प्रसाई भनेको एक हदसम्म राम्रो मान्छे हुनुहुन्थ्यो।
दुर्गा प्रसाईलाई कतै एमाले परिचालित गरे त होइन?
कोही कसैबाट परिचालितै हुन्छ, कोही कसैले कसैको पक्षमा बोल्ने बित्तिकै ऊ परिचालितै हुन्छ भन्ने भाष्य नेपाली समाजमा किन यत्रो ठुलो रूपमा व्याप्त छ? के नेपाली समाजका व्यक्तिहरूमा स्वविवेक छैन, आफ्नो ज्ञान छैन, आफ्नो सिप अनुभव छैन?
दुर्गा प्रसाईले
त्यो अनुभवको आधारमा उनीहरूले केही बोल्न नपाउने हो र?
एमालेको विरोध गर्दैन त एक समय दुर्गा प्रसाईले भनेर केपी ओलीलाई त विशेष गरे।
ठिक छ त, त्यति बेला उहाँलाई होइन, कुनै समयमा अब उहाँको मानसिकता विरोध गर्ने थियो, उहाँले गर्न थाल्नुभयो, अहिले समर्थन गर्ने छ, गर्न थाल्नुभयो, ठिक छ त। यो त मान्छेको विवेक, मान्छेको बुद्धि कुन बेला कहिले कहाँ पुग्छ भन्ने थाहा हुँदैन।
अहिले त दुर्गा प्रसाईले रवि लामिछानेको विरोध, बालेन शाहको विरोध गरिरहेछन्।
ठिक छ, गर्नै पर्छ त। देश जलाउनेहरू, देश जलाउने कैदीहरूलाई भगाउनेहरूलाई अनि त्यसको समर्थन गर्नेहरूलाई त विरोध गर्नै पर्छ नि। जसले सुकै होस्, हरेक नेपाली जनताहरू घर घर टोल टोल बस्ती बस्तीबाट उठेर यो अहिले देश चलाउनेहरूको विरोध गर्न जरुरी छ।
दुर्गा प्रसाई प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भेटिरहेछन् फेरि।
ठिक छ, उहाँको पहुँच ठुलो ठाउँसम्म छ भन्ने देखिन्छ। दुर्गा प्रसाईजीको प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नुहुन्छ, कहिले पहिला सेना प्रमुखलाई भेट्नुहुन्छ, कहिले कसलाई भेट्नुहुन्छ। ठिक छ, भेटघाट चलि नै रहन्छ।
दुर्गा प्रसाई तपाईँको नजरमा कस्तो मान्छे?
दुर्गा प्रसाईजी भनेको एउटा व्यापारिक स्वार्थले केन्द्रित व्यक्ति हुनुहुन्छ। आफ्नो व्यापारिक स्वार्थको लागि उहाँले अनेक तिकडमहरू लगाउनु भएको छ। उहाँले व्यक्तिगत व्यापारिक स्वार्थ छोडेर राष्ट्रहितको लागि काम गर्ने हो भने उहाँ अब्बल हुन सक्नुहुन्छ।
दुर्गा प्रसाई भनिरहेछन् म त भुइँ मान्छे हो, भुइँ मान्छेका कुरा सुन्छु, भुइँ मान्छेको पीडा सुन्ने मान्छे हो भन्दैछन् आफूलाई।
त्यो त आफूलाई भन्ने र उसको प्रस्तुतिले थाहा भइहाल्छ नि। भुइँ मान्छे हो भने किन आफ्नो व्यापारिक स्वार्थको लागि कुदिराख्नु भएको छ? किन उहाँले अब ब्याङ्कको लोनहरूको कुराहरू सेटल गर्न सकिराख्नु भएको छैन? र साँच्चीकै भुइँ मान्छेले अरबौँको ऋण निकाल्न सक्छ ब्याङ्कबाट, भुइँ मान्छे नै हो भने? त्यो कुरा उहाँले बुझ्नुहोस् न दुर्गा प्रसाईजीले।
हिजो मार्सी भात खुवाएको त केपी ओलीलाई प्रचण्डलाई त हो नि फेरि।
ठिक छ, त्यो त धेरै महँगो छैन, मार्सी चामल त त्यति धेरै महँगो हुँदैन, अनि दुईजनालाई खुवाउँदा त्यति धेरै खर्च पनि आएन होला। त्यसको त कुरा गर्न कुनै जरुरत छैन जस्तो लाग्छ मलाई।
दुर्गा प्रसाईले भनिरहेछन् अब सहकारी पीडितको लागि लडेको, डाक्टर निकोलस भुसालको लागि लडेको, जेनजीको लागि लडिरहेको आफू भन्छन्।
ठिक छ, अब त्यो भन्न र गर्न पाइयो, सुदन गुरुङ जस्तै हामीले गरेको आन्दोलन भनेर क्रेडिट लिन पाइयो दुर्गा प्रसाईले पनि। तर वास्तविक के हो, यथार्थ के हो, आत्मआलोचना गर्नुहोस् दुर्गा प्रसाईजी, अनि तपाईँ सही मार्ग नेकपा एमालेको बाटोमा जो गरिब सर्वहारा निमुखा वर्गको प्रतिनिधित्व गर्छ त्यो पार्टीमा फर्केर आउनुहोस् भन्न चाहन्छु म।
तपाईँलाई लाग्छ दुर्गा प्रसाई एमालेमा फर्किन्छ?
मलाई लाग्छ दुर्गा प्रसाईजी नेकपा एमालेमा फर्किने प्रबल सम्भावना म देख्दैछु।
एमालेलाई त मैले लात हान्ने हो, त्यसो केन्द्रीय सदस्य चाहिन्न भनेर फ्यालेर हिँडेको भन्छन् दुर्गा प्रसाई।
अनि त्यति बेला भन्नुहुन्थ्यो, अहिले उहाँ पश्चातापमा हुनुहुन्छ, एमालेको पक्षमा केही राम्रो बोल्न थाल्नु भएको छ, फेरि फर्किन सक्नुहुन्छ। जसरी रामकुमारी झाँक्री आदि इत्यादि पनि त्यसै गरी केन्द्रीय सदस्य नै लात मारेर हिँड्नु भएको थियो, त्यसै गरी दुर्गा प्रसाई पनि फर्किने प्रबल सम्भावना रहेको छ।
गुरु जानकार हुन्छ होला, डाक्टर निकोलस भुसाल 10 दिन भयो आमरण अनसन बसेको, जेनजीका मागहरू पुरा गर्नु पर्यो भन्दै डाक्टर निकोलस भुसाल माइतीघर मण्डलामा आमरण अनसन बसिरहेछन्, कसरी हेर्नुभएको छ?
डाक्टर निकोलस भुसाल 10 दिनदेखि अनसनमा हुनुहुन्छ। यो कुरा सरकारको ध्यान आकर्षण गर्नुपर्ने यो कुराले।
हिजो मात्रै गृहमन्त्रीले भेट्नुभयो वीरस्थलमा डाक्टर निकोलसलाई।
ठिक छ, गृहमन्त्रीले भेट्नुभयो, एकचोटि प्रधानमन्त्रीले पनि भेट दिएको भए उहाँको माग केही हदसम्म पुरा हुन्थ्यो कि भन्ने हो।
त्यो डाक्टर निकोलस भुसालले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागेका छन्,
त्यही त, भेटेरै उहाँले माग्न सक्नुहुन्थ्यो नि त, मिडिया मार्फत माग्ने र अनि भेट्दाखेरि उहाँले माग्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा देख्न जरुरी छ नि त। फेरि बाहिर बाहिर चाहिँ विरोध गर्ने अनि भित्र आम्ने सामने हुँदाखेरि चाहिँ त्यो भिजेको बिरालो जस्तो हुने त्यस्तो स्वभाव छ कि छैन भनेर एकचोटि आकलन गर्नको लागि पनि प्रत्यक्ष रूपमा आम्ने सामने हुँदाखेरि उहाँले राजीनामा माग्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा प्रमुख हो।
कसरी हेर्नुभएको छ? डाक्टर निकोलस भुसालले विभिन्न माग राखेर अनसन बसिरहेछन्,
अनि ठिक छ, उहाँको विभिन्न माग कुनै अब त्यस्ता धेरै यथार्थ मागहरू त छैनन्।
जेनजीको हत्यारालाई पक्राउ गर्नु पर्यो भनेका छन्।
ठिक छ, दुई चारवटा जेनजीको हत्याराहरूलाई पक्राउ गर्नु पर्यो, प्रहरीहरूको हत्यारालाई पक्राउ गर्नु पर्यो। ठ्याक्कै को हत्यारा हो, कुन विदेशी बन्दुकबाट त्यो गोली चलेको छ, कुन विदेशीको इसाराबाट चलेको छ, त्यसलाई पक्राउ गर्न त जरुरी छ निश्चित रूपमा नै।
त 10 दिन भइसक्यो अनसन बस्या होइन कि डाक्टर निकोलस भुसाललाई सिरियसली नलिएको?
त्यो नि हुनसक्छ। हिजोका दिनमा एउटा हल्का प्रकारको अभिव्यक्ति दिनको कारणले गर्दाखेरि उहाँले आफ्नो एउटा डक्टरको रूपमा जुन वजन उहाँले पहिला क्रिएट गर्नुभएको थियो त्यो आफै हल्का हुँदै उहाँ जानुभयो। त्यो कारणले गर्दाखेरि निकोलसजीलाई सरकार पक्षले अथवा अरू पक्षहरूले पनि हल्का रूपमा लिइराखेको जस्तो देखिन्छ।
डाक्टर निकोलस भुसालमाथि त विभिन्न प्रश्नहरू छन्, गाँजा खान्छ, यो गजडी हो भन्छन् होइन, कति
ठिक छ, प्रहरीको डाक्टर निकोलस भुसाललाई हिरासतमा लिँदाखेरि नै उहाँले गाँजा सेवन गरेको पाइएको थियो, त्यही भएर त्यो आरोप त एक अर्थमा जायज पनि छ। अनि अरू आरोपहरू पनि अब कति पुष्टि हुन बाँकी छन्, कति त यो हावाको तालमा आरोप लागेका कुराहरू पनि हुन्छन् नि त।
ट्रोलहरू देख्नु भएको छ। डाक्टर निकोलस भुसालले ट्रोलहरू मिमहरू थुप्रो देख्न पाइन्छ।
ठिक छ, अहिले अब के हो, इन्टरनेटको जमाना छ, केही सानो कुरा भयो भने नि त्यसलाई तिलको पहाड बनाएर प्रस्तुत गर्ने कुराहरू त भइ नै हाल्छ। तर निकोलस भुसालजीले आफूले आफूलाई अलिक सिरियस रूपमा प्रस्तुत गरेर कार्यहरूलाई, काम कारवाहीहरूलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर निकोलस भुसालको माग सरकारले पुरा गर्नुपर्छ।
वही जायज मागहरू सरकारले पुरा गर्नुपर्छ। सबै माग त अब पुरा गर्न साध्य छैन। उहाँले त अब एउटा राजा ल्याउनुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, अनि त्यस्ता ती वाहियात मागहरू त सरकारले पुरा गरेर बसिराख्नुपर्ने जरुरत छैन नि।
हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्छन् निकोलस भुसाल।
ठिक छ, त्यो भन्न पाइयो, तर त्यही मागलाई चाहिँ तत्कालै पुरा गरिहाल्नुपर्छ भन्ने पक्षमा पनि म छैन। अरू जायज माग जे छन् निकोलसजीका, त्यो चाहिँ सरकारले पुरा गर्नुपर्छ। सबैको हितको लागि जे मागहरू छन् त्यो पुरा गर्नै पर्छ सरकारले।
अन्यत्र लिए मैले गुरुलाई यो रवि लामिछानेको मुद्दा अब के होला भन्ने प्रश्न उठाएको छ। कतिपयले अदालतको सेटिङमा रवि लामिछाने बाहिर निस्क्यो भने होइन, केपी ओलीले भने
रवि लामिछाने बाहिर निस्किनुमा यो अहिलेको वर्तमान सरकार पनि संलग्न छ। वर्तमान सरकारको प्रधानमन्त्री, कानुन मन्त्री लगायत विभिन्नले नै फोन गरेर रवि लामिछानेलाई निकाल्नु पर्यो भन्ने प्रकारको आदेश दिएको आशंका मलाई लागिरहेको छ। अनि यो एक अर्थमा घातक हो। केही दिन अगाडिदेखि उहाँ रवि लामिछानेको टिमले मिडिया ट्रायल गर्न सुरु गर्यो, विभिन्न हस्तीहरूलाई उहाँलाई भेट्न पठायो अनि मिडिया ट्रायल गर्यो एक। त्यसपछि केही दिनपछि न्यायाधीशलाई पनि प्रभावित पार्नको लागि धेरै प्रकारको चलखेल भएको छ। अनि यो चलखेल वास्तवमै कानुनी राज्य बनाउनको लागि उपयुक्त होइन भन्ने कुरामा हामी सबै नेपाली जनताहरू प्रष्ट हुनुपर्छ।
भन्नाले रवि लामिछाने कुनै पनि बेला फेरि कारागार चलान हुन सक्छन्
हुन सक्छ निश्चित रूपमा नै। अब उहाँको कुरामा अब फेरि यो अदालती फैसला प्रभावित भएको छ भन्ने कुरामा पनि अर्को रिट दायर हुन सक्ने मैले प्रबल सम्भावना देखिराखेको छु।
कि रवि लामिछानेसँग डराओ कङ्ग्रेस एमालेहरू?
को डरा? जो आफै अपराधमा संलग्न छ, मैले यदि गरे
रवि लामिछाने बाहिर निस्किने बित्तिकै बालेनलाई मिलाए, कुलमानलाई मिलाए।
जसले आफै म सङ्गठित अपराधमा संलग्न छु भनेर कबुल गरिसकेको छ, अनि त्यो व्यक्तिसँग कोही डराउनु पर्छ त? अपराधी हुँ भनेर कबुल गरे हो नि त उहाँले कुनै समयमा, अनि अहिले चाहिँ म निर्दोष छु भनेर हिँड्न कसरी उहाँले सक्नुहुन्छ? यो कुरा बुझ्नु पर्यो नि। अनि को डराउनु पर्छ त उहाँसँग? तर अपराधीसँग चाहिँ साँच्चीकै डराउनु पर्ने स्थिति चाहिँ हुन्छ। फेरि ज्यानमारा, लुटेरा, ठगहरूसँग मान्छे साँच्चीकै डराउनु पर्छ। किन? त्यो ज्यानमाराले कहिले आएर हामीलाई मारिदिन्छ थाहा हुँदैन, त्यो ठगले कहिले हामीलाई ठगिदिन्छ थाहा हुँदैन, त्यो लुटेराले हाम्रो सारा श्री सम्पत्ति लुटेर लग्यो कहिले लग्छ भन्ने थाहा हुँदैन। त्यही भएर लुच्चा, लफङ्गा, अपराधी, ठगहरूसँग साँच्चीकै हामी डराउनु पर्ने स्थिति छ त। अनि डराउँदाखेरि कुन ठुलो कुरा भयो त?
हस्, समय समाप्त, धन्यवाद।
हस्, राधे राधे।